पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईहरु जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना सधैँ रहनेछ। र आजको विषय हो घमण्ड किन पतनको कारण बन्छ। आज यही विषयमा रहेर हामी कुराकानी र बातचित गर्नेछौँ। अघि हामीले धर्मशास्त्र बाइबल हितोपदेश 16:18 पद हामीले पढ्दै थियौँ। घमण्ड पछि विनाश आउँछ र अहंकारी मन पछि पतन हुन्छ। परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ र सन्त अगस्टिनले पनि यसरी भन्नुहुन्छ, घमण्ड सबै पापहरूको जरा हो भनेर हामीलाई उहाँले सिकाउनुहुन्छ। र सबैभन्दा पहिलो कुरा, एक नम्बरमा घमण्डले मानिसलाई अन्धो बनाउँछ। जब मानिससँग शक्ति अनि पद पैसा आउँछ, धेरै मानिसहरूले सोच्ने गर्दछ, अब मलाई केही कुरा चाहिँदैन, मलाई कसैले केही गर्न सक्दैन, किनभने मसँग शक्ति छ, म उच्च पदमा छु, मसँग पैसा छ, यी सबै कुराले मलाई के गर्छ, सुरक्षा गर्छ भनेर सोच्ने गर्छ। तर हामी इतिहास जब हेर्छौँ भने स्वर्गदूत पनि शैतान बनेको हामी देख्न सक्छौँ। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। र पवित्र धर्मशास्त्र बाइबल हामी राम्रोसँग पढ्दै जान्छौँ भनेदेखि राजा नबुकदनेश्वरको कथा हामी सबैजनालाई सायद थाहा छ। यदि थाहा छैन भने ऊ एकदमै धेरै शक्तिशाली राजा थिए, तर ऊ भित्र यस्तो घमण्ड थियो, म संसारको नै के हुँ, शक्तिशाली राजा हुँ। दानिएल 4 अध्याय तपाईँ पढ्नुहोस्। मैले यो महान बाबेल बनाएको होइन र त्यसकारण संसारमा भएको सबै मानिसहरूले मलाई पूजा गर्नुपर्छ, मेरो आराधना गर्नुपर्छ, म नै ईश्वर बराबरको शक्तिशाली राजा हुँ। धेरै प्रभुका जनहरूलाई सताइए, तर त्यसको नतिजा के भयो भन्दाखेरि ऊ एउटा साधारणभन्दा साधारण मानिस मात्र होइन, तर ऊ एउटा जनावर जस्तो भएर ऊ जङ्गलमा जीवन बिताउनु परेको छ, जङ्गलमा नै बस्नु परेको छ। त्यति मात्र होइन, उसले राम्रो खानाको त कुरा नगरौँ, उसले आफूले आफूलाई बचाउनको लागि पशुले खाने हरियो घाँसहरू खाएर आफ्नो प्राण बचाउनको लागि उसले यतिसम्म हुन पुगेको छ। त्यसकारण हामीलाई इतिहासले र पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, घमण्डले मानिसलाई चाहिँ अन्धो तुल्याउँछ। र आज हामी हेर्छौँ भनेदेखि हाम्रो समाजमा, हाम्रो देशमा पनि धेरै मानिसहरू छन् घमण्डको कारणले गर्दा उनीहरू चाहिँ के भएको छ, पतन भएको छ। त्यसकारण हाम्रो जीवनमा कहीँ कतै घमण्ड छ भने आजै यो कुरालाई छोडेर परमेश्वरको उपस्थिति, परमेश्वरको वेदीको अगाडि गएर नम्रतामा परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरसँग समय बिताउने, म र मसँग भएका यावत थोक परमेश्वरको अनुग्रहद्वारा भएको, त्यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु भन्ने हृदय तपाईँ र मेरो जीवनमा हुन खाँचो छ। दोस्रो कुरा, परमेश्वर नम्र मानिसहरूको पक्षमा हुनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कि परमेश्वर घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। है, घमण्ड भएका मानिसहरूलाई चाहिँ परमेश्वरको वचनले भन्दछ कि परमेश्वर विरोध गर्नुहुन्छ, तर परमेश्वरले नम्र मानिसहरूलाई अनुग्रह दिनुहुन्छ। याकुब 4:6 पदले हामीलाई भन्दछ। त्यसकारण प्रभुको यहाँ महान दास सन्त इसाक सिरियन भन्नुहुन्छ, नम्रता परम प्रभुको राज्यको बस्त्र हो। नम्रता छन् परमेश्वरको राज्यको एउटा वस्त्र हो, एउटा पोसाक हो। जब हामी नम्र हुन्छौँ, यहाँ परमेश्वरको दासले कति मिठो कुरा भन्नुहुन्छ र यीशु प्रभु आफैले पनि भन्नुभयो, जो आफैलाई उचाल्दछ त्यो होचाइनेछ, तर जो नम्र हुन्छ त्यो उचालिनेछ। सुसमाचार लुका 14:11 पदले यो कुरा हामीलाई भन्दछ। त्यसकारण हामी नम्र हुनु कति खाँचो छ। सबै राम्रो गुणहरू नम्रताबाट जन्मिन्छ। प्रभुको दासले भन्नुहुन्छ, नम्र मानिस परमेश्वरको आँखामा ठुलो हुन्छ। कति मिठो कुरा छ है। तेस्रो कुरा, घमण्डले मानिसलाई सानो देख्न लगाउँछ। नबुकदनेसरको अघि हामीले कुरा गर्दै थियौँ, उसमा यति धेरै घमण्ड थियो, संसारमा भएका सबै मानिसहरू चाहिँ के हुन्? एकदमै साना कुराहरू हुन्, साना मानिसहरू हुन्, यिनीहरूले मेरो पूजा र आराधना गर्नुपर्छ। अनि घमण्डी मानिसले अरूलाई कहिले पनि सम्मान गर्दैन, गरिहाल्यो त भने पनि देखाउनको लागि देखावटी कुरा हो। गरिब र कमजोर मानिसहरूलाई जहिले पनि सानो ठान्छ र होच्याइरहन्छ। पवित्र धर्मशास्त्र बाइबल हामी लुका 18 अध्याय जब पढ्छौँ भनेदेखि यहाँ फरिसी र कर उठाउनेको यहाँ प्रभु यीशुले एउटा दृष्टान्त भन्नुभयो। एक फरिसी मन्दिरमा गएर यसरी प्रार्थना गर्छ, हे परमेश्वर, म जतिको असल, म जतिको राम्रो धर्मी मानिस कोही पनि छैन। मैले यो गरेँ, त्यो गरेँ, ऊ गरेँ, यी सब कुरा चाहिँ के गरेँ मैले गरेँ, म चाहिँ एकदमै धर्मी मान्छे हो भनेर मन्दिरमा गएर जहिले पनि आफ्नो बढी बढाएर प्रशंसा गर्दै परमेश्वरसँग प्रार्थना गर्दछ। तर कर उठाउने एकदम कमजोर पापी मानिस परमेश्वरको सामुन्ने उभिएर आफ्नो शिरहरू झुकाएर भन्नुहुन्छ र आफ्नो छातीमा हात राख्दै छाती कुट्दै भन्दछ, हे परमेश्वर, हे परमेश्वर, म पापी मानिसलाई प्रभु दया गर्नुहोस्। हेर्नुहोस् यो मान्छेको नम्रता। म कुनै पनि कारणले योग्य छैन, योग्य, असल, धर्मी तपाईँ येशू हुनुहुन्छ, तर म त पापी मानिस हुँ। मलाई तपाईँको अनुग्रह, तपाईँको नम्रताको खाँचो छ, मलाई तपाईँको कृपा र करुणाको खाँचो छ प्रभु, मलाई अनुग्रह गर्नुहोस् भनेर ऊ परमेश्वरको वेदीको अगाडि गएर ऊ प्रार्थना गर्दछ। प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, नम्र भएर प्रार्थना गर्ने मानिस नै के भयो? धर्मी ठहरियो। यहाँ फरिसी होइन, तर एउटा कर उठाउने मानिस जो परमेश्वरको अगाडि नम्रतामा गएर परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, त्यही मानिसलाई प्रभु येशूले भन्नुभयो, तिमी चाहिँ धर्मी ठहरिएका छौ। घमण्डले मानिसलाई अरूलाई जहिले पनि तुच्छ देख्न लगाउँछ, तर परमेश्वर नम्र मानिसलाई स्वीकार गर्नुहुन्छ। परमेश्वरले नम्र मानिसहरूलाई स्वीकार गर्ने कुरा गर्नुभयो। र पवित्र धर्मशास्त्र बाइबल हामी हेऱ्यौँ भने हामन घमण्डको कारणले गर्दा ऊ पतन भयो। यी यस्ता उदाहरण छन् आज तपाईँले हाम्रो आँखैको अगाडि, हाम्रो समाजमा, हाम्रो देशमा र सारा संसारको यी घटनाहरूले पनि तपाईँ देख्नुहुन्छ, घमण्ड छन् सधैँभरि रहिरहन सक्दैन, तर नम्रताले चाहिँ के गर्छ? परमेश्वरको अगाडि गएर ऊ आफ्नो भुलहरू, गल्तीहरू मानिलिन्छ र परमेश्वरको आशिष र परमेश्वरको अनुग्रहलाई आफ्नो जीवनमा अँगाल्दछ। आज हामीले घमण्ड किन पतनको कारण बन्छ भन्ने कुरामा तीनवटा पोइन्टमा हामीले विचार गऱ्यौँ। सबैभन्दा पहिलो कुरा, घमण्डले मानिसलाई अन्धो बनाउँछ। काहीँ कतै तपाईँ झुकेर अन्धो बनिरहनु भएको छ भने परमेश्वरको उपस्थितिमा आउनुहोस् र परमेश्वर मात्रै योग्य, असल, धर्मी हुनुहुन्छ। हामी पापी मानिसहरू हौँ। हाम्रो पाप र अपराधबाट उहाँले मात्रै हामीलाई छुटकारा गर्न सक्नुहुन्छ। दोस्रोमा हामी हेऱ्यौँ, परमेश्वर नम्र मानिसहरूको पक्षमा सधैँभरि हुनुहुन्छ।
र तेस्रोमा हामीले विचार गर्दैथ्यौँ, घमण्डले मानिसलाई जहिले पनि सानो देख्न लगाउँछ, तर नम्रताले चाहिँ जहिले पनि आफू सानो, म एउटा सेवक हुँ, म प्रभुको दास हुँ, म प्रभुको लागि एउटा काम गर्ने सेवक सेविका हुँ, म परमेश्वरको अनुग्रहको कारणले यो संसारमा छु, अब मैले परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुरा गर्न हामीलाई सिकाउँदछ। यो वचनले तपाईँ र मेरो जीवनमा आशीर्वाद पुगेको होस् भन्दै म आज तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। हामी सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। धन्यवाद।